दर्शकवृन्द, हंसपुर नगरपालिका–६ तिल्ही गाउँ स्थित तप्सी बाबा कलेजमा पुस 11 र 12 गते दुई दिने निःशुल्क स्वास्थ्य शिविर सम्पन्न भएको छ। बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म सञ्चालन भएको यस शिविरमा विभिन्न स्वास्थ्य विशेषज्ञहरूको टोली उपस्थित भएर शरीरका सबै अङ्गहरूको निःशुल्क स्वास्थ्य परीक्षण, परामर्श तथा उपचार सेवा प्रदान गरिएको थियो। शिविरमा आएका बिरामीहरूका लागि निःशुल्क औषधि वितरणसँगै आवश्यक परेका धेरैजसो परीक्षण तथा सम्पूर्ण शरीर परीक्षण, होल बडी स्क्यान लगायतका सेवा समेत पूर्ण रूपमा निःशुल्क रूपमा उपलब्ध गराइएको थियो। उक्त स्वास्थ्य शिविर मेदान्ता रिसर्च क्लिनिक प्राली जनकपुरधामद्वारा सञ्चालन गरिएको थियो। कार्यक्रमको सम्पूर्ण संयोजन तथा व्यवस्थापन समाजसेवी गङ्गाराम यादवजीले गर्नुभएको थियो भने तप्सी बाबा कलेजका प्रधान अध्यापक मदन महाराजजीको पनि विशेष सहयोग रहेको थियो।
समाजसेवी शिक्षाप्रेमी आदरणीय गङ्गाराम यादवजीको अगुवाईमा उहाँको अध्यक्षतामा जुन तप्सी बाबा स्मृति बृहत शिविर स्वास्थ्य शिविर सञ्चालन हुन गइरहेको छ, उहाँलाई सबैभन्दा पहिला हामी यो विद्यालय परिवारबाट, म आफ्नो व्यक्तिगत तर्फबाट पनि उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
शिविरका मुख्य आयोजक तथा समन्वय मेदान्ता रिसर्च क्लिनिकका सञ्चालक डाक्टर दिग्विजय कुमार ठाकुरज्यूले गर्नुभएको थियो। दुई दिनसम्म चलेको यस स्वास्थ्य शिविरमा तिल्ही गाउँ मात्र नभई आसपासका क्षेत्र तथा बाहिरबाट समेत धेरै मानिसहरू स्वास्थ्य जाँचका लागि आएका थिए। निःशुल्क प्रयोगशाला सेवा उपलब्ध भएकाले विशेष गरी वरिष्ठ नागरिक, महिला, बालबालिका तथा दीर्घरोगीहरूलाई शिविरबाट धेरै लाभ भएको स्थानीयहरूले बताएका छन्। कार्यक्रमका प्रमुख अतिथिको रूपमा नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवजीको उपस्थिति रहेको थियो। उहाँले परम्परागत शैली अनुसार गमलामा पानी हालेर स्वास्थ्य शिविरको औपचारिक उद्घाटन गर्नुभएको थियो। उहाँले गाउँ समुदायमै आवश्यक स्वास्थ्य सेवा पुर्याउने यस्ता पहल अत्यन्तै प्रशंसाजनक रहेको बताउँदै आयोजक टिमलाई धन्यवाद समेत व्यक्त गर्नुभएको थियो।
हमर गला खराब है, ताहि लेल हम बहुत छोट में दू शब्द कहब और अस्थिरसँ। हमरा बड़ा खुशी लागल है कि हम अपना जिला और जहिए हम डॉक्टरी करै छलियै, राजनीति करै छलियै, आ बार बार अपने सबके बीचमे तो हम पूर्व राष्ट्रपति के हैसियत से नहीं आयल छी, हम अपने सबके जिलावासी छी और गंगाराम जी के प्रयाससँ जे ई स्वास्थ्य शिविर भऽ रहल है से बड़ा हमरा खुशी लागल है। और सबसँ पहिले हम शुभकामना देब कि ई स्वास्थ्य शिविर जकरा लागि भऽ रहल है, गाँवके ग्रामीण भाई बहिनके लेल, ओकरा सबके नीमन लाभ मिलै और ई स्वास्थ्य शिविर 2 दिन के है से पूर्ण सफल होई, से शुभकामना दैत हम ई कहब जे हमरा खुशी लागल छल कि जहियाके देखलियै जे कमसँ कम गंगाराम जी के प्रयाससँ एगो हाई स्कूल भेलै और 10+2 सेहो चलि रहल है, माने 12 क्लास तक ई कॉलेजके रूपमे अगाडि बढ़ि रहल है।
उक्त कार्यक्रममा विशेष अतिथिको रूपमा पूर्व मन्त्री रामकृष्ण यादव, डाक्टर गौरान मिश्र, मनिष जैन तथा जनकपुरधाम उपमहानगरपालिकाका पूर्व मेयर बजरङ शाह लगायत प्रतिष्ठित व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। उनीहरूले स्वास्थ्य सेवामा पहुँच अभाव भएका बस्तीमा यस्तो शिविर आयोजना हुनु समुदायका लागि ठूलो अवसर भएको टिप्पणी गरेका थिए। दुई दिनसम्म निरन्तर सेवा प्रदान गरिएको यस निःशुल्क स्वास्थ्य शिविरलाई स्थानीय स्तरमा अत्यन्तै उत्साहजनक सहभागिता प्राप्त भएको थियो। आयोजक पक्षले आगामी दिनमा पनि यस्ता जनहितकारी स्वास्थ्य कार्यक्रम निरन्तर सञ्चालन गरिने जानकारी गराएको छ।